नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली सत्ता राजनीतिमा एउटा समीकरण बन्नु, त्यो समीकरण भत्कनु अनि फेरि नयाँ समीकरण बन्नु सामान्य जस्तै बनिसकेको छ। तर जतिपटक समीकरण, सरकार, व्यवस्था परिवर्तन हुँदै आए, राजनीतिक दलका नेताहरूले आम मान्छेलाई समृद्धिको दिशातर्फ लान्छौँ, देश विकासको रूपमा अगाडि बढाउँछौँ भन्न छोडेका छैनन्। त्यो भन्न थालेको लामो समय भइसक्यो। यद्यपि आम मान्छेहरूले भने अहिले पनि मूलधारको राजनीतिप्रति गुनासो गर्छन् र आम मान्छे निराश छन्। त्यसो हुँदै गर्दा दोस्रो पुस्ताको नेतृत्वको बहस अनि वैकल्पिक राजनीतिको बहस पनि नेपाली राजनीतिमा राम्रैसँग उठ्यो। यद्यपि वैकल्पिक दलका रूपमा आफूलाई स्थापित गर्छौँ भनेर आएका केही दलहरू समेत कतिपय लामो समय चल्न सकेनन्, कतिपयले टुटफुटको सामना गर्नु पर्यो भने कतिपय त्यस्ता नेताहरू अर्कै पार्टीमा विलय भएर गए। नेपालको सत्ता राजनीति, खास आम मान्छेको गुनासो अनि वैकल्पिक राजनीतिका विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि विवेकशील साझा पार्टीकी महासचिव रन्जु दर्शन आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद केशवजी।
अलिकति यो नेपालमा समीकरण सरकार मात्र होइन, राजनीतिक परिवर्तन वा व्यवस्था पनि परिवर्तन हुँदै हुँदै अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। एकजना युवा राजनीतिज्ञका रूपमा यहाँसम्म आइपुग्दा आम मान्छेले यो व्यवस्थामा के चाहिँ पाए?
यो व्यवस्थाबाट अपेक्षा गरेको कुराबाट जाउँ। यो व्यवस्थाबाट अपेक्षा गरेको चाहिँ गाउँ गाउँमा घर घरमा सिंहदरबार नै थियो। तर आज भर्खरै मात्र पनि मैले आफ्नो सामाजिक सञ्जालमा मोरङको बेलबारीमा गोपाल माध्यमिक विद्यालयमा पढ्ने एकजना बहिनीले सर्पदंशको उपचार चाहिँ स्थानीय स्तरमा नपाएको कारणले र एक ठाउँबाट अर्को ठाउँमा सार्दा सार्दै उहाँको मृत्यु भयो भन्ने समाचार पढेर आएँ। भने पछाडि यो व्यवस्थाबाट एकदमै धेरै अपेक्षा गरेको भनेको चाहिँ जुन केन्द्रीकृत राज्य प्रणाली थियो, यो शक्ति केन्द्रीकरण गरिन्थ्यो, सबै कुरा केन्द्रमै हुन्थ्यो, त्यसलाई चाहिँ डिसेन्ट्रलाइज होस्, त्यो चाहिँ प्रदेशबाट स्थानीय तह, स्थानीय तहमै सिंहदरबार पाइयोस् भन्ने थियो, तर त्यो पाइएको छैन र जनताले अपेक्षा गरेर डेलिभरी नै थियो।
तर हामीले यसो गऱ्यौँ नि, त्यो डेलिभरी गर्नका लागि पनि तीन तहको सरकारको व्यवस्था गऱ्यौँ, स्थानीय सरकारलाई जनताको घर आँगनको सरकार भन्यौँ। अझ त्यो व्यवस्था अनि सरकार समीकरणहरू परिवर्तन हुँदै जाँदा निर्वाचन, आवधिक निर्वाचनबाट नयाँ व्यवस्थाले कतिपय राजनीतिक पात्रहरू समेत परिवर्तन गरौँ, तर प्रवृत्ति चाहिँ परिवर्तन हुने मान्यतालाई पछ्याउन सकेन हो।
हो, प्रवृत्ति परिवर्तन भएको भनेर चाहिँ हामीले ठ्याक्कै ठोक्का गर्न सक्ने हामीसँग आधारहरू अहिले निकै नै कम छन्। र अझ यही कुरा गरिरहँदाखेरि त हामीले मधेस प्रदेशमै जसरी राज्यमन्त्रीहरू लाइनका लाइन गरी थपिनुभयो, अहिले त हालसालै केहीले राजीनामा पनि दिनुभयो, यो बडो गजबको राजनीति देखिरहेको छ होइन।
अलि आलोचना भएपछि उहाँहरूलाई हटाइदियो।
आलोचना भए पछाडि जस राजीनामासम्म दिनुभयो, जस आलोचना सुनिन्छ भन्ने कुरा आयो, तर प्रदेशलाई जसरी भर्ती केन्द्र बनाइरहेको छ आफ्नो कार्यकर्ताहरूको, आफ्नो नेताहरूको, त्यो चाहिँ राम्रो भएको छैन। प्रदेशको कल्पना त्यो हिसाबले गरिएको थिएन भन्ने लाग्छ। र यसमा चाहिँ सबैभन्दा बढी सचेत हुनुपर्ने भनेको शीर्ष दलका ठुला ठुला नेताहरू नै हुन्।
तर नि यो जे हुनुपर्थ्यो, जस्तो हुनुपर्थ्यो भनेर आम मान्छेहरूले अपेक्षा गरे, राजनैतिक दलका केही दोस्रो पुस्ताका नेताहरूले समेत अपेक्षा गरे, त्यसो हुन नसक्नुमा मूलधारको नेताहरूको मात्रै भूमिका हो या यसमा आम मान्छेको पनि भूमिका हुन्छ?
एकदमै धेरै चाहिँ मूलधारकै नेताहरू, मूलधारकै पार्टीहरूको हो। किनभने पार्टीहरू, नेताहरू भनेको चाहिँ हामी आम मानिसलाई नै नेतृत्व गरेर अगाडि बाटो देखाउँदै अगाडि लान्छौँ, मार्गदर्शक बन्छौँ भनेर गएका भएर बढी भूमिका चाहिँ नेतृत्व तहले नै लिनुपर्ने हुन्छ, बढी जिम्मेवारी उहाँहरूले लिनुपर्ने हुन्छ, त्यस पछाडि चाहिँ आम जनताले नै लिनुपर्छ।
मैले आम मान्छेको सन्दर्भको कुरा चाहिँ किन उठाएको भने सुशासनको आशा गर्ने अनि भ्रष्टाचारमा जेल बसेर फर्कनेहरूलाई फुलमालाले स्वागत गर्नेहरू त त्यो तल्लो तहका कार्यकर्ता अनि आम मान्छेहरू नै थिए, नेताहरू थिएनन्।
यो तपाईँले एकदमै ठिक कुरा औँल्याउनु भयो। त्यसै कारणले तपाईँको सम्पूर्ण आम मानिसलाई फेरि त्यही क्याटेगोरीमा राख्यो भनेदेखि चाहिँ त्यो गलत हुन्छ। एउटा तब्का यस्तो छ कि जनतामा जहिले पनि सत्ताको नजिक बसिरहन चाहने, ठुलो ठुलो नेताहरूको नजिक बसिरहन चाहने र त्यही अनुसार आफ्नो जीवनयापन सजिलो बनाइरहँ भन्ने उहाँहरूको चाहना छ, जुन एकदमै भ्रष्ट चाहना पनि हो आफैमा। तर ठुलो नेताहरूले पनि आफ्नो सामिप्यमा आउन दिइरहने, अनि ठिकै छ युज गरिराख न त, म पावरमा छु, मैले तिमीलाई भन्छु गरिदिन सक्छु भनिदिइराख्नु, यो ठुलो गल्ती हो। त्यही भएर सबैभन्दा पहिला परिवर्तन हुनुपर्ने, चेन्ज हुनुपर्ने भनेकै ठुला दलका नेताहरू हुन्।
अझ आम मान्छेहरूमा एउटा अधिकार पनि छ क्या, त्यो राजनीतिक दल त्यसमा आबद्ध नेताहरूले कस्तो काम गरे भनेर अरू समयमा चाहिँ केही गर्न नसके पनि आम मतदाताहरूले मतदानका समयमा त्यसको त्यो लेखाजोखा गर्ने अधिकार चाहिँ राख्छन् भनिन्छ क्या राजनीतिमा। त्यसो हुँदा त्यसो गर्नेहरूलाई सजाय गर्ने कि पुरस्कृत गर्ने भन्ने त्यो त आम मान्छेमै छ नि, होइन?
आम मान्छेमै छ। यो भोट भनेको त मैले पहिला पनि दोहोऱ्याउँदै आएको छु, भोट भनेको चाहिँ भ्रष्टहरूलाई चोट दिने एउटा बलियो आधार हो। त्यसै कारणले आम मानिसले आफ्नो मत परिवर्तन गरेर चाहिँ सचेत गराउन सक्नु पनि हुन्छ र गराइरहनु पनि भएको छ। यो पछिल्लो निर्वाचनबाट रासोपाको जसरी उदय भयो त्यो भनेको आम मानिसले चाहिँ पुराना दललाई सचेत गराउन खोजेकै हो। हेर्नुहोस्, हामीले अरू कुरा भनेर यसबाट पन्छिनै मिल्दैन। आम मानिसले सचेत गराउन खोजेकै हुन् र त्यही सचेत गराउन खोजेका बापत पनि अहिले अब संविधान संशोधनका मुद्दा, हाम्रो निर्वाचन प्रणाली अहिले आएर चाहिँ ठिक भएन भन्ने खालको कुराहरू जुन निस्किरहेछ, यो किन निस्किरहेछ त हामीले पनि बुझिरहेका छौँ।
त्यही त आम मान्छेले प्रयास पनि गरे त्यो पात्रहरू बदल्न, उत्साही पनि भए केही पात्रहरू बदलिँदा, तर प्रवृत्ति त उस्तै देखियो। त्यसैले हो नि है अहिले जसरी आम मान्छेहरू निराश छन्, मूलधारका राजनीतिलाई गाली गरे, केही पात्रहरू परिवर्तन गर्ने कोसिस गरे, केही राजनीतिक दलहरूलाई स्थापित गराउन कोसिस गरे, यद्यपि अवस्था उस्तै भएपछि हो आम मान्छे निराश भएको।
अवस्था उसै पनि हो। अनि अर्को कुरा के हो भनेदेखि उहाँहरू जहिले पनि झुटो झुटो वाचा गर्ने, अमूर्त कुराहरू गर्ने र अमूर्त कुरा गरेर नै म जनतालाई लटर पटर पार्न सक्छु भन्ने एउटा जुन भ्रम बोकेर बस्नु भएको थियो, त्यो पहिला चाहिँ त्यस्तो थियो होला। अहिलेका बिस्तारै युवा पुस्ताहरूले चाहिँ प्रश्न चिन्ह गर्न थालिसके। तपाईँले त मन्त्रालय सम्हाल्ने बित्तिकै यो गर्छु भन्नुभएको थियो नि त, अस्पतालहरूमा चाहिँ लाइन तपाईँ निमिटान्न बनाउँछु भन्नुभएको थियो नि त एक महिनामा, खै म त अहिले लाइनैमा छु भनेर उनीहरूले लाइभ गर्न थाले। त्यस कारणले पहिलाको जस्तो अहिले जनताको चेतना छ भनेरै सोचिरहनुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ मूर्खता हो।
त्यही त आम मान्छेहरू यो निराश हुँदा नि वैकल्पिक राजनीतिको कुरा गरिन्छ क्या खास गरी। अझ कतिले अहिले त्यो बङ्गलादेशमा जे देखियो नि त्यो घटनालाई जोडेर पुरानाहरूलाई डाँडा कटायो, त्यो पुराना शासकहरूलाई डाँडा कटायो भने देश बन्छ भने पनि सुनिन्छ। त्यसो भयो भने देश बन्छ?
यो अब सबैको एउटा आशा चाहिँ हो, पुराना गयो भनेदेखि चाहिँ जो जो नयाँले रिप्लेस गर्न आउँछन् उनीहरू चाहिँ बिल्कुल शुद्ध हुन्छन् भनेर। तर धेरै चाहिँ समाजकै चरित्र चाहिँ राजनीतिमा झल्किने हो भन्ने कुरा पनि हामीहरूले बिर्सिन मिल्दैन। तथापि म यो चाहिँ भन्छु कि हजुरबा पुस्ताको नेताहरूले चाहिँ अब सन्यास लिने बेला आइसक्यो, अब रेस्ट लिने बेला आइसक्यो, उहाँहरू अनअपडेटेड हुनुभएको लामो समय भइसक्यो। उहाँहरूलाई हामीले उच्च सम्मानको पद आसन ग्रहण गर्नुहोस् भन्दै उहाँकै बरु पार्टीको, हामीहरू अरू पार्टीकोलाई लिएर आउनु पनि परेन, आफ्नै पार्टीको युवा पुस्तालाई उहाँहरूले अगाडि सार्नुभयो भने यो देशको भलो हुन्थ्यो, उहाँको भलो हुन्थ्यो।
मैले अलिकति जोड्न खोजेँ कहाँ भने यो बङ्गलादेशसँग जोडिएर त्यसको बाछिटा नेपालमा पनि देखिन सक्छ भनेर कतिपय राजनीतिका जानकारहरूले पनि कुरा गर्छन् क्या। बङ्गलादेशमा जे देखियो त्यसलाई जोडेर नेपालमा पनि यस्तै खालका त्यो अभिव्यक्तिहरू खासमा चाहिँ त्यो डाँडा कटायो भने देश बन्छ कि समृद्ध हुन्छ कि भन्ने गरेका सामाजिक सञ्जालहरूमा यता कता देखिन्छ।
तर तपाईँको समृद्धिको त मूल्याङ्कन धेरै तहबाट हुनुपर्छ नि त। समृद्धिको मूल्याङ्कन तपाईँको यो पुराना दलका नेतालाई मात्र फ्याँकेर समृद्धि आउने हो भन्दाखेरि त त्यो त फेरि हामी आफै एउटा भ्रममा हुन्छौँ। हेर्नुहोस्, यो देशमा समृद्धि लिएर आउनलाई त सबैभन्दा पहिला अर्थतन्त्र पो मजबुत पार्नु पर्यो त।
मैले त्यही जोड्न खोजिरहेको थिएँ। जस्तो बङ्गलादेशको विषयमा त्यसो गर्दै गर्दा अलि अलि पहिले चाहिँ नि श्रीलङ्कामा त्यो राजापाक्सेले देश छोड्यो भने पनि बन्छ है श्रीलङ्का भन्थे क्या, तर उनले छोडेको झन्डै झन्डै 2 वर्ष भयो क्या, उस्तै छ।
उस्तै छ, बनेको त छैन नि त। त्यसै कारणले धेरैवटा आधारहरू हुन्छन्। हामीले अब यो अफवाहको हिसाबमा जाने भन्दा पनि अब्जेक्टिभ हिसाबमा हाम्रो अब यो अर्थतन्त्र मजबुत भइरहेको छ कि छैन, त्यो अनुसारको पोलिसी आएको छ कि छैन। अहिले अब यो भ्रष्टाचार मुद्दामा चाहिँ 5 वर्ष हदम्यादको जुन छलफल आइरहेको छ, त्यो छलफल भने खासमा के हो, किन 5 वर्ष हदम्याद राख्न खोजेको, को को उम्किन खोजेको, को को भाग्न खोजेको, यस्तो विषयमा चाहिँ सारा आम मानिसले चाहिँ आफ्नो ध्यान केन्द्रीकृत गरेर त्यसरी कुराकानी गर्न थाल्यो, चिया बहस गर्न थाल्यो भनेदेखि चाहिँ बरु अलिकति सुशासनतिर पनि लम्किन हामी सक्छौँ जस्तो लाग्छ।
त्यसरी गर्न खोजेको देखिन्छ, आम मान्छेहरूले त्यसो गरिरहेछन्।
निकै कम, निकै कम, तर पहिलाको भन्दा अहिले चाहिँ सचेत हुनुहुन्छ भन्ने लाग्छ मलाई।
त्यही त अलिकति जे जे भने पनि आम मान्छेलाई खास चाहिएको चाहिँ नतिजा रहेछ, त्यो ब्रान्ड स्वामित्व दाबी गर्ने त होइन रहेछ नि, होइन?
हो, होइन, आम मान्छेलाई प्राय चाहिएकै डेलिभरी नै हो। जीवन एकदमै सहज होस्, सरल होस्। आफू अपरझट बिरामी पर्यो भनेदेखि चाहिँ कसैलाई फोन नलाइकन चाहिँ अस्पतालमा बेड पाइयोस्, आफ्नो छोराछोरीले जति पढाइ गरेका छन् त्यही अनुसारको नतिजा निकाल्दाखेरि चाहिँ उसको सिट सुरक्षित होस्, युनिभर्सिटीमा कसैलाई फोन कल लगाउन नपरोस्, यस्ता सामान्य कुरा मात्र मागेका छन् आम मानिसले।
त्यही त समग्रमा जस्तो वैकल्पिक राजनीतिको मैले सुरुमै पनि भनेको थिएँ, यो मूलधारको राजनीतिबाट अलि मान्छेहरूलाई चाहिँ त्यो निराशा गुनासो भइरहँदा चाहिँ वैकल्पिक राजनीति दोस्रो पुस्ताको आयो भने ठिक हुन्छ कि अथवा चाहिँ युवा पुस्ताको खुबै चाहिँ चर्चा गरिन्छ क्या।
हो हो,
तर समग्रमा वैकल्पिक राजनीतिको रहर गर्नेहरूले जस्तो तपाईँहरूले अलि पहिले सुरुवात गर्नुभयो, ती चरणहरू कतिपयका सहज भएनन्, कतिपयका सङ्गतिपूर्ण भएनन्, जसले परिणाम आएन भन्यो भने सही हुन्छ होइन?
परिणाम आएन। हेर्नुहोस्, यो त म स्वीकार पनि गर्छु, परिणाम आएन। अब परिणाम एउटा राजनीतिक तहको परिणाम भने ब्यालेटबाट हामीले जाँच्छौँ, ब्यालेटमा जित्यो भनेदेखि त्यो एउटा ठोस परिणाम भन्छौँ। तर एउटा परिणाम आएको चाहिँ के छ भनेदेखि सुसंस्कृत राजनीति हुनुपर्छ है भन्ने एउटा थिति चाहिँ हामीले बसाल्न सक्यौँ कि जस्तो लाग्छ। जस्तै अहिले आजभोलि नै आन्दोलन गर्दाखेरि सकेसम्म शान्तिपूर्ण रूपमा नै उभिन खोजिरहनु भएको छ ठुला दलका नेताहरू पनि, नयाँ नयाँ युवा पुस्ता अनुहारलाई अगाडि अगाडि पठाइरहनु भएको छ, अब त पुरानोले हुँदैन भन्ने खालको केही न केही हिसाबमा हामीले राजनीतिमा अङ्कगणितमा धेरै नजिते तापनि हारे तापनि हामीले चाहिँ केही कुरा बसाल्न सक्यौँ भन्ने चाहिँ लाग्छ।
अलिकति अहिले जे देखिया छ नि, तपाईँहरू मात्रै होइन, वैकल्पिक दलहरू बनेर अरू थुप्रै दलहरू तपाईँहरूसँग सँगसँगै पनि आए, अहिले पनि आए, कतिपय अहिले सत्तामा छन्, कतिपय योभन्दा अघि सत्तामा थिए। तपाईँहरू सरकारमा, सङ्घीय सरकारमा सहभागी हुन त्यो सांसद सङ्ख्या नै जित्न नसक्नु भए पनि प्रदेशहरूमा अलिअलि उपस्थिति थियो क्या र तपाईँहरूको पनि।
हो हो हो,
वैकल्पिक राजनीति भनेर आए राजनीतिक दलहरू, तर यो एक प्रकारको हौवा, प्रोपोगान्डा, ब्रान्ड र स्वामित्व दाबीको त्यो आकर्षण उपक्रममा मात्रै सीमित भयो भन्छन् क्या कतिपय चाहिँ।
त्यो चाहिँ प्राय ठुला दलका नेताहरूले चाहिँ भनि नै रहनुहुन्छ होइन, खरे खोला हो भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, त्यो चाहिँ अब उहाँहरूको डर बोलेको हो जस्तो लाग्छ। किनभने वैकल्पिक राजनीति सहज छैन, एकदमै कठिन खालको राजनीति हो यो। वैकल्पिक राजनीति गर्छु भनेर जो आइरहनु भएको छ, अहिलेसम्म राजनीति भनेको यो हो यो हो भनेर सम्पूर्ण नकारात्मक कुराहरू भइरहेको बेलामा हामी चाहिँ सकारात्मक पक्ष नै बढी देखाउँदै आइरहेका छौँ। त्यसै कारणले वैकल्पिक राजनीति सजिलो छैन र यो सजिलो नभए तापनि हामी चाहिँ लड्न छाड्दैनौँ भनेर अझ पनि कोसिस जारी नै छ। आज पनि विवेकशील साझा पार्टी, म यहाँ तपाईँकोमै आउन मैले ढिला गरेँ पार्टी बैठकका कारणले, त्यसै कारणले हाम्रो कोसिस जारी छ र यो कोसिस यतिसम्मको हामीले अगाडि बढाउनु छ कि पुराना दलले यो देश, यो देश, यो राज्य संयन्त्र हाम्रो पेवा हो भनेर जबसम्म भन्न छाड्दैनन् तबसम्म हाम्रो लडाइँ त जारी नै रहन्छ।
अरू पनि आए त्यो मूलधारको राजनीतिलाई प्रश्न गरेर, अरूहरूले जसरी त्यो ब्यालेटमा तपाईँहरूलाई भन्दा अझ बढी विश्वास गरिया देखियो क्या, उनीहरू तपाईँहरूभन्दा प्रगतिशील थिए अथवा चाहिँ अरू केही हो?
हो हो, उहाँहरू राइट टाइममा आउनुभयो, उहाँहरूको एकदम राइट टाइममा ठ्याक्क उहाँहरूको सबै कुरा मिल्यो भन्ने नै लाग्छ। विवेकशील साझा पार्टीको आन्तरिक जुन खिचतानी, आन्तरिक राजनीतिले गर्दाखेरि जसरी पार्टी खुम्चिनु पर्यो, कमजोर अवस्थामा पुगिरहेको थियो, त्यतिखेरै जनताले त्यो भ्याक्युममा को नयाँ आइदिए हुन्थ्यो आइदिए हुन्थ्यो भनेर अपेक्षा गरिरहेको बेलामा रासोपा रवि लामिछानेज्यू नेतृत्वको पार्टी आयो र उहाँहरूको समग्र कुराहरू मिल्दै गयो। राम्रो राम्रो उम्मेदवारहरू पनि उठाउनु भयो, धेरै त विवेकशील साझा पार्टीमै आबद्ध हुनुभएको नेताहरू पनि त्यहाँ आबद्ध हुनुहुन्छ। राइट टाइममा राइट कुरा भयो जस्तो लाग्छ। तर धेरै अगाडिदेखि चाहिँ लड्दै पढ्दै जे भए पनि वैकल्पिक राजनीति वैकल्पिक राजनीति भन्दै आइरहेको जुन विवेकशील साझा पार्टीको एउटा यात्रा थियो, त्यो यात्राले केही न केहीको फाउन्डेसन बनाइदिएको हो भनेर चाहिँ धेरैजनाले भनिरहनु भएको हुन्छ र हामी चाहिँ अब त्यो हाम्रै फाउन्डेसन हो भनेर धेरै उस गर्ने कुरा पनि छैन। यद्यपि वैकल्पिक राजनीतिको यात्रामा अझ नयाँ अनुहारहरू थपिनुलाई म चाहिँ सकारात्मक रूपमा लिन्छु।
भनेको तपाईँहरूले बनाइदिएको त्यो बेसमा चाहिँ अरू राजनीतिक दलहरू चाहिँ आउन सके त्यो फाउन्डेसनमा चाहिँ,
होइन, खासमा यो भन्दा नि फरक पर्दैन, किनभने हामी नै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बेस जुन पुराना दलहरूले बनाइदिएका थिए नि, हामी पनि त त्यही बेसमाथि टेक्दै हाम्रो राजनीतिक यात्रा शुभारम्भ गरेका हौँ। पुरा पहिला पहिलाका नेताहरूले देशमा चाहिँ लोकतन्त्र स्थापना नगरिदिनु भए, राणाहरूलाई नफेल्नु भए हामी पनि त यसरी आउन सक्दैनथ्यौँ, बहुदल स्थापना नभएको भए हामी आउन सक्दैनथ्यौँ। त्यही भएको भएर बेस त कसै न कसैले कुनै न कुनै बेलामा राखिदिएको हुँदो रहेछ।
त्यही बेसमा टेकेर तपाईँहरू आउनुभयो, तपाईँहरूको बेसमा टेकेर चाहिँ अझ नयाँहरू आए।
हजुर हजुर,
अब यो मूलधारको राजनीतिमा देखेको कमजोरीलाई देखाउँदै मूलधारको राजनीतिमाथि प्रश्न गर्दै आफूलाई वैकल्पिक शक्ति भन्दै थुप्रै आए होइन, तपाईँहरू पनि आउनुभयो, अरू नयाँहरू पनि आए।
तर अपेक्षित सफलता हासिल गर्न सकेका देखिँदैन। नमिलेको कुरो चाहिँ कहाँनिर हो?
हेर्नुहोस्, एउटा चाहिँ यदि प्रश्नै नगर्ने हो भनेदेखि त हामी त त्यो ठुला माउ पार्टीका चाहिँ भातृ सङ्गठन भनेर आफूलाई बुझ्दाखेरि भयो। हामीले वैकल्पिक राजनीति गरिरहन्छौँ भन्दाखेरि सबैभन्दा तड्कारो रूपमा त प्रश्न चिन्ह त हामीले गर्नै पर्छ, किनभने यहाँ संसदमै प्रतिपक्ष राम्रो छैन, प्रतिपक्षले प्रश्नै गर्दैन, प्रतिपक्ष नै सरकारसँग मिलेर चाहिँ टाउको जोडेर हिँडिरहेको छ, अहिले काण्डै काण्डको बारेमा बिर्सिरहेको छ। हामी त प्रश्न गर्नुपर्छ, हेर्नुहोस्, प्रश्न गरि नै रहनुपर्छ। र जुन तपाईँले यात्रा भन्नुभयो सफलता किन हासिल गरेन भनेर, यो सङ्गठनात्मक कुराहरू जस्तै सङ्गठन विस्तार गर्ने कुराहरू, साथीहरू बनाउने कुराहरू र ब्यालेटमा जित्नको लागि चाहिँ हामीले अझै कठोर मेहनत गर्नुपर्छ भन्ने चाहिँ जनताहरूले हामीलाई त्यही भन्न खोज्नु भयो जस्तो लाग्छ।
अलिकति प्रश्न तेर्साउनेहरूले अथवा चाहिँ जसलाई प्रश्न गरे नि उनीहरू आफूले चाहिँ प्रश्न सुन्न सकेनन् कि भन्छन् क्या अहिलेको राजनीतिमा जे देखिरहेछ ती घटनाक्रमहरूले। तपाईँलाई त्यसो लाग्छ?
मूलधारका पार्टीहरूले चाहिँ प्रश्न सुन्न सकेनन् भन्ने कुरा
मूलधारका प्रश्नहरूलाई प्रश्न तेर्साउँदै, मूलधारका पार्टीहरूलाई प्रश्न तेर्साउँदै अरू पार्टीहरू जन्मिए, तर जब आफ्नो विषयमा प्रश्न उठ्न थाल्यो त्यो प्रश्न सुन्न सकेनन् भन्छन्। त्यो चाहिँ मूलधारका पार्टीहरू भन्दा नि आम मान्छेहरूले भन्न थाले।
होइन, कतिपय अवस्थामा त प्रश्न सुन्न नसके पनि होला, हामी त त्यही इमोसन्समा बगेको पनि होला। तर मूलधारका पार्टीभन्दा पनि वैकल्पिक राजनीतिक शक्तिहरू चाहिँ प्रश्न सुन्ने पनि गर्छन् र आलोचना पनि आइसके पछाडि त्यसमा चाहिँ कसरी हामीले उत्तरदायी बन्ने भन्ने कुरा पनि प्रस्तुत गर्न खोज्छन्। जस्तै यही एउटा ज्वलन्त उदाहरण छ तपाईँको यो अडियो काण्ड त नेपालमा धेरैवटा 70 करोडको पनि एकचोटि निस्क्यो र रासोपाका सांसद ढाका कुमार श्रेष्ठको पनि निस्क्यो।
ढाका कुमारको पनि निस्के।
ढाका कुमार श्रेष्ठको अडियो काण्ड निस्के पछाडि तारान्तर पार्टी बैठक बस्यो, के के बस्यो, ल अब निलम्बनै गर्नुपर्छ, सांसद बन्न दिनु हुँदैन भनेर उहाँहरूले फैसला गर्नुभयो। तर खै त एमाले पार्टीले त त्यत्रो अडियो काण्ड बाहिर निस्किँदाखेरि के गर्यो त? केही त गरेको छैन। त्यसै कारणले अलिकति फरक चाहिँ छ वैकल्पिक राजनीतिक दलमा समग्र रूपमा हजुरले जोड्नु भएको भएर।
तर त्यही पनि यसो हुँदो, त्यही पनि यसो हुँदो रहेछ क्या। त्यही पार्टीका चाहिँ नि सभापतिमाथि प्रश्न उठ्दा चाहिँ प्रश्न सुन्न सकेनन्, तर एउटा सामान्य सांसद भएको कारणले त्यसो गरे पनि हुनसक्छ।
त्यो चाहिँ अब रासोपाकै यहाँ साथी लिएर आएर तपाईँले एउटा डिबेट गराउनु भयो भने राम्रो हुन्छ।
मैले यो चाहिँ किन सोधेँ भने नि, राजनीतिको व्याकरण सुधार्छौँ अथवा चाहिँ नि राजनीतिमा जे गलत भइरहेको छ, खास गरी अघि सुरुमै पनि भन्नुभयो आम मान्छेहरूले यसो होस् भन्नुभन्दा पनि लाइन नलागेर अस्पतालमा उपचार गर्न पाउन्, यसो होस्, जे जे यो दैनिक दिनानुदिन पर्ने कामहरू हुन्छन् ती सहज रूपमा गर्न सकियोस् भनेर चाहन्छन् आम मान्छेहरूले। कसको सरकार कसको समीकरण भन्नुभन्दा पनि भन्दै गर्दा नि नयाँहरू पनि सरकारमा सहभागी भइसकेपछि उसै गरी प्रश्न सुन्न सक्दो रहेनछन् भनेर चाहिँ आम मान्छेले प्रश्न गर्छन् क्या, त्यही भएर सोधेँ मैले।
अब उहाँहरूले प्रश्न सुन्ने क्षमता विकास गर्नु पर्यो, मैले त यही नै भन्न सक्छु। प्रश्न सुन्ने क्षमता सधैँभरि विकास गर्नुपर्छ हो।
सरस्वती तपाईँले त्यो वैकल्पिक राजनीतिको त्यो फाउन्डेसन हामीले तयार गरे हौँ भनिरहँदा अहिले त्यही
हामी त्यो हजुर
फाउन्डेसनमा टेकेर रासोपा मात्रै होइन, नागरिक उन्मुक्ति पार्टी लगायत पार्टीहरू पनि आए, कोही अहिले सरकारमा छन्।
त्यसमा केशवजी यसलाई चाहिँ घमण्डको रूपमा भनेको भनेर चाहिँ नलिउँ होइन, किनभने जग जाहेर छ कि हामीले 2069 सालदेखि नै विवेकशील मुभमेन्ट, विवेकशील नेपाली दल हुँदै 74 सालमा साझा पार्टीसँग एकीकरण गरेर विवेकशील साझा पार्टी भनेर लिएर आएका हौँ। हाम्रो जर्नी त्यति लामो थियो। त्यस पछाडि हामीले वैकल्पिक राजनीति हामी गर्छौँ भनिरहँदाखेरि अन्यहरू आउनुभयो भन्ने कुरालाई चाहिँ घमण्डको रूपमा नलिउँ एउटा कुरा। अर्को चाहिँ हामीले प्रश्न सुन्ने क्षमता म हुँ अथवा रवि लामिछानेज्यू हुनुहुन्छ अथवा रासोपाका अन्य नेता हुनुहुन्छ, मेरै पार्टीका पार्टी अध्यक्ष समीक्षाजी हुनुहुन्छ, हामीले हाम्रो प्रश्न सुन्ने क्षमता चाहिँ विकास गर्नुपर्छ।
मैले यो कहाँनिर जोड्न थालेको थिएँ भने तपाईँले अघि ढाका कुमारको प्रसङ्ग उठाइहाल्नुभयो, मुकुलको आरोप खास र मूल नेतृत्वले मुकुलमाथि लगाएको आरोप, त्यो हेर्दा त अलि सुन्नै नसक्या हो कि?
केही समय अगाडि हाम्रो एउटा डिबेट भएको थियो एउटा च्यानलकै लागि, अनि त्यतिखेर हाम्रो रासोपाकै नेताजी हुनुहुन्थ्यो रमेश प्रसाईजी, र उहाँले के उल्लेख गर्नुभएको म यहाँ स्मरण गराउन चाहन्छु भनेदेखि मुकुल ढकालजीको प्रतिवेदनको 70% कुरा त हामीले मान्छौँ, राम्रो कुरा त हामीले मानेर अघि बढ्छौँ भनेर उहाँहरूले भनिरहनु भएको भएर र यो समग्र कुरा प्रतिवेदन पछाडि मान्छे मान्छे बिचको आक्षेप आक्षेपमा आएर ठोकिएको भएर यदि राम्रो छ भनेदेखि त रासोपाले त्यसलाई एक्सेप्ट गरेर लाने नै भइसकेछ। अर्को कुरा चाहिँ यी समग्र कुराहरू राजनीतिमा आउँछन्, हेर्नुहोस्, यसलाई त एकदमै गौण रूपले लिनुपर्छ, यसलाई नै एकैचोटि एकदमै ठुलो भनेर लिन पनि हुँदैन र महाधिवेशनले धेरै कुराहरू सल्भ गर्छ भन्ने लाग्या भएर मैले त्यतिखेर पनि उहाँहरूलाई सजेसन दिएँ, महाधिवेशन गर्नुपर्छ, महाधिवेशनले सबै कुराहरूलाई चाहिँ स्ट्रक्चरमा लिएर आउँछ। हाम्रो पार्टीले पनि महाधिवेशन गर्न नसके भएर धेरै भाँडभैलो भएकै हो नि त।
के यसो यसो भन्न मिल्छ यसलाई चाहिँ? यो चाहिँ बाहिर बसेर प्रश्न गर्न जति सहज हुन्छ, आफूले काम गर्नु पर्यो भने त्यति सहज चाहिँ हुँदैन, अथवा सत्तामा गएर डेलिभरी दिने सन्दर्भमा चाहिँ अलिक गाह्रो चाहिँ हुँदो रहेछ।
त्यो त होइन, त्यो त एकदमै अब्भियस कुरा हो। यो प्रश्न गर्ने ठाउँमा बस्नु जति सजिलो हुन्छ, उत्तर दिने ठाउँमा चाहिँ अलिकति बढी कठिन हुन्छ। तर उत्तर दिने ठाउँमा पुगे भन्दैमा प्रश्न चाहिँ सुन्नै नसक्ने बन्न हुँदैन,
मैले यो कुन सन्दर्भमा सोधेँ भने मूलधारका दलहरूले यो यो कमजोरी गरे भनेर आम मान्छेहरूलाई त्यो बुझाएर अनि त्यो चाहिँ हामी गर्दैनौँ भनेर प्रतिबद्धता जनाएर राजनीतिमा आउँदै गर्दा आम मान्छेहरूले विश्वास गरेर एउटा स्थानसम्म पुर्याइदिइसकेपछि तिनै प्रवृत्तिहरू ती मूल वैकल्पिक भनिएका राजनीतिक दलहरूमा पनि दोहोरिन थाल्यो भने आम मान्छेहरूको निराशा थप निराशामा बदलिन्छ कि?
त्यो सच्याउनुपर्छ। हो, तपाईँले भन्नुभएको ठिक हो र यो स्वमूल्याङ्कन पनि गरिरहनु भएको छ होला साथीहरूले, सच्चिनुपर्छ।
अब अलिकति विवेकशील साझाको कुरा गरौँ।
हजुर हजुर,
तपाईँहरूलाई सुरुमा चाहिँ जति बेला त्यो पार्टी स्थापना गर्नुभयो नि, यो जग चाहिँ हाम्रो थियो भनेर भन्दै गर्दा आम मान्छेहरूले पनि त्यसै सोच्थे क्या, तपाईँहरूलाई कम्तीमा चाहिँ यो दल भने चाहिँ भारतमा त्यो जसरी आम आदमी पार्टी आएको छ नि त्यसै गरी अगाडि आउँछ भन्ने अपेक्षा गरेका थिए। तपाईँहरूको चाहिँ कहाँनिर कमजोरी भयो?
हाम्रो कमजोरी मुख्य गरी पार्टीको आन्तरिक रूपमा नेतृत्व व्यवस्थापन र नेतृत्वहरू नै एकअर्कासँग कुरा राम्ररी बुझेर मिलेर जाने कुरामा चाहिँ धेरै कमजोरी भयो। एकापट्टि युवा शक्ति, एकापट्टि चाहिँ अग्रज शक्तिहरूको सम्मिश्रण राम्ररी हुन नसक्दाखेरि पनि पार्टी चाहिँ अहिले भनौँ न धेरै टुटफुटको प्रक्रियाबाट गुज्रिनु पर्यो र त्यो अहिले सम्झिँदाखेरि त्यति ठिक त्यति मिठो लाग्दैन।
भनेको त्यो तेल र पानीको मिश्रण भएन, अथवा चाहिँ राजनीतिमा त्यो विचार सिद्धान्त मिल्यो भने मात्रै त्यो सम्मिश्रण हुन्छ भने जस्तै त्यो नमिलेको हो, अथवा चाहिँ व्यक्तिगत टकराव त्यो
होइन, सम्पूर्ण कुराको सम्मिश्रण हो। मैले अहिले आएर विश्लेषण गर्दाखेरि व्यक्तिगत टकराव पनि केही हदसम्म भयो, तर त्यो चाहिँ अलिकति न्यून नै थियो। विचारशैली कार्यशैलीहरूमा पनि धेरै नै नमिल्ने कुराहरू आइसके पछाडि ल विवेकशील मुभमेन्टले त यो सोचेको थिएन, यो गलत भयो भनेर हामीले त्यतिखेर त्यस्तो कठोर डिसिजनहरूमा जानु पर्यो। तर अहिले आएर हेर्दाखेरि चाहिँ होइन साथीहरू, हामी नै मिलेनौँ भनेदेखि त हामीले वर्षौँदेखि चाहिँ त्यसरी देशलाई चाहिँ रणभुल्लामा पारेर पार्टी अगाडि बढिरहेछन्, हामी बाटो देखाउँछौँ भनेर भनेको कुरै मिलेन नि त, हामीले त जनतालाई धोका दिन भएन भनेर अहिले मिलेर काम गर्न खोजिरहेका छौँ।
भनेको त्यो बेलाको नेतृत्वसँग ती विषयहरू मिलेनन्
नेतृत्वसँग अब विषय पनि मिलेन, अब नेतृत्वको विचारशैली नै फरक रहेछ। अब उहाँ आफै राप्रपामा गइसक्नुभयो, त्यतिखेरको नेतृत्व होइन, उहाँको अब पर्सनल विचार जे छ त्यो लिन पाइन्छ, यो लोकतान्त्रिक मुलुक हो। यद्यपि अर्कै त्यो विचारै नमिल्ने पार्टीमा आएर चाहिँ त्यसरी ल्याउन हुँदैन थियो भन्ने चाहिँ मलाई अहिले पनि लाग्छ।
भनेको सुरुमै पार्टी गठन हुँदा चाहिँ त्यो थाहा थिएन।
अलिक क्लियर भइदिनु भएको भए सबैलाई सजिलो हुन्थ्यो भन्ने लाग्छ।
अलिकति तपाईँहरू पनि त्यो बेला जुन बेला सुरुवात गरिरहनु भएको थियो, हुन त सामाजिक सञ्जालको यस्तो बढ्दो प्रयोग थिएन त्यो बेला, अलिक कम थियो, तैपनि सामाजिक सञ्जालमा साह्रै लोकप्रिय हुनुहुन्थ्यो क्या तपाईँहरू। वास्तविक धरातलमा हुन नसक्नुको पछाडिका कारणहरू चाहिँ के हुन्? जस्तो पार्टी टुटफुट भयो, फेरि आएर जुट्नुभयो, एक ठाउँमा फेरि पार्टी पुनर्गठन गरेर अगाडि जाने कोसिस गर्नुभयो।
लिमिटेड हो, हामी एकदमै लिमिटेड मान्छेहरू जोडिएका थियौँ होइन। अब सामाजिक सञ्जालबाट एम्प्लिफिकेसन अलिकति बढाएर हामी यस्तो थियौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ भन्न सजिलो छ, तर व्यक्तिहरू नै लिमिटेड भइसके पछाडि अलिकति गाह्रो हुन्छ। र असलमा राजनीतिक धरातलमा चाहिँ राजनीतिको जरा कहाँ कहाँसम्म पुग्नुपर्छ भन्ने पनि कति अन्यल भयो हो कि जस्तो लाग्छ अहिले आएर हेर्दाखेरि। किनभने समाजमा राजनीतिक रूपमा जरा भनेको त तपाईँको घर परिवार भान्सासम्मै पुग्नुपर्ने हुन्छ नि त। हाम्रो त्यसमा पनि फरक त्यतिखेर चाहिँ विचार भएको भएर हामीहरूलाई अप्ठ्यारो पर्यो जस्तो लाग्छ।
अलिकति तपाईँहरूको सन्दर्भमा कुरा गऱ्यो भने कहिले फुट्ने, कहिले जुट्ने, अनि कहिले फेरि पार्टी छोड्ने, तपाईँको आफ्नै सन्दर्भमा कुरा गऱ्यो भने अनि फेरि कहिले मूलधारमै फर्कने, पुराना दलहरूको जस्तै भयो भन्छन् क्या तपाईँहरूलाई पनि कतिपयले, त्यो सरसर्ती जे जे देखिए नि ती चिजहरू चाहिँ
होइन, राजनैतिक दल नै बढ्ने प्रक्रिया भनेको चाहिँ यस्तो नै रहेछ भन्ने कुरा मेरो बुझाइमा छ होइन। राजनैतिक दल नै समग्र रूपमा सधैँभरि एकैजुट भएर त्यहाँभित्र चाहिँ कहिलेकाहीँ कुरा पनि नभइकन, बाजाबाज पनि नभइकन अघि बढ्दैन भन्ने कुरा छ। कुरा आयो मैले पार्टी छोड्नुको, तत्कालीन अध्यक्षले म लगायत धेरै साथीहरूलाई नै कारवाही गरेर ल पार्टीबाटै नै निकाल्ने जस्तो कुरा पनि गर्नुभएको थियो। तापनि होइन, ठिक छ, तपाईँले भन्नुभयो आफ्नो ठाउँमा छ, म पनि आफ्नो नैतिकता अनुसार यतिसम्मको गर्छु भनेर हो, पार्टीबाट केही समय त म अलग भएर बसेको पनि हो। यद्यपि त्यतिन्जेल पनि अर्को पार्टीमा चाहिँ जान हुँदैन भन्ने निर्णय लिएको पनि आफैले हो।
भनेको राजनीति हुन त अब राजनीति भने चाहिँ पद्धति निर्माण गर्ने माध्यम हो, त्यसका लागि सत्ता र शक्तिमै पुग्नु जरुरी हुँदैन भन्छन् क्या। यद्यपि केही काम गर्न त फेरि सरकारमा जानै पर्दो रहेछ, त्यसो हुँदा केही सिटहरू जित्नु पनि पर्छ होला, आम मान्छेहरूले मतदानमा तपाईँहरूलाई साथ दिनु पनि पर्छ होला। त्यसो हुँदा यी जे जे देखिरहेछन् नि घटनाक्रमहरू तपाईँहरूका सन्दर्भमा पनि, अरू वैकल्पिक राजनीति गर्छौँ भनेर आउने दलहरूका सन्दर्भमा पनि, यसो हुँदा आम मान्छेले सधैँभरि पत्ताइदिन्छन् अथवा तपाईँहरूलाई चाहिँ त्यो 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 विकल्पका रूपमा तपाईँहरूलाई अगाडि सार्छन्?
यसो होइन, बेनिफिट अफ डाउट चाहिँ आम मान्छेले दिनु पनि हुन्छ, किनभने 70 वर्षदेखि तारान्तार लागिरहेका दलहरू र भर्खरै 1-2 वर्ष भइरहेको छ दलहरू कति सिके होला नि, कति सिक्दैछन् भन्ने हिसाबले बेनिफिट अफ डाउट चाहिँ दिनुहुन्छ। तर आफू सच्चेको प्रमाण पनि सँगसँगै बुझाउनुपर्छ। अब सच्चेको प्रमाण बुझाउन सकिएन भनेदेखि त जनताले रिप्लेस गर्छन्, त्यो अब कठोर सत्य नै हो।
अलिकति अहिले यो सत्ता समीकरणमा रहेका दलहरूले संविधान संशोधनको कुरा पनि गरेका छन् क्या, निर्वाचन प्रणालीका कारण पनि अस्थिरताको कुरा गरिएको छ, कतिले जनप्रतिनिधिको सङ्ख्या पनि घटाउनु पर्छ भनेका छन्। खास तपाईँहरूको मत चाहिँ के हो यसमा?
संविधान संशोधन हुनुपर्छ र संविधान संशोधन भएर यो देशमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख आउनुपर्छ। संविधान संशोधन गरौँ, तर यो महागठबन्धन भन्दै जनताले अहिले के भन्छन् भने महागठबन्धन होइन महाठगबन्धन हो यो भन्छन्। त्यस्तोसम्मको स्थितिमा चाहिँ नपुर्याउँ देशलाई। र यो गठबन्धन अब यो संसदीय प्रक्रियामा गठबन्धनलाई त्यस्तो ठुलो कुरा नै मानिँदैन, तर छिनछिनमै गरिरहँदाखेरि चाहिँ राम्रो पनि हुँदैन। यसले तमाम विकास निर्माणका कार्यक्रमहरू, नीतिहरू, भर्खरै एउटा मन्त्रीले एउटा कुरा पास गरेर हुन्छ, अर्को मन्त्रीलाई त्यो लिनलाई गाह्रो हुन्छ। यी कुराहरूले चाहिँ हामीलाई पछाडि ढकेलिरहेको छ।
तर तपाईँहरूले भने जस्तो त्यो प्रत्यक्ष कार्यकारीका सन्दर्भमा जान पनि कति सहज होला? तपाईँहरूले जसले यो मुद्दा उठाइरहनु भएको छ अहिलेको त्यो तपाईँले महाठगबन्धन भन्नुभयो, उहाँहरूको तुलनामा तपाईँहरूको सङ्ख्या चाहिँ कमजोर छ। एक त तपाईँहरूको सङ्घीय संसदमा उपस्थिति नै छैन, अन्य जति दलहरूको छ त्यो पनि कमजोर छ। त्यसो हुँदा त्यता जाने सम्भावना त अलिक कमै देखिन्छ।
हेर्नुहोस्, तपाईँले अहिले यो भनेर चाहिँ नि यो देशमा भएका तमाम न्युट्रल भोटर्सहरूलाई चाहिँ अवमूल्यन पनि गर्दै हुनुहुन्छ। यो देशमा चाहिँ पार्टीका कार्यकर्ताहरूभन्दा नन कार्यकर्ताहरू बढी हुनुहुन्छ, जो प्राय साइलेन्ट हुनुहुन्छ। त्यो साइलेन्ट मेजोरिटीले ल हामी चाहिँ एकजुट भएर पार्टी यो देशमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी नै चाहन्छौँ भनेर भोट हाल्दैन भन्ने प्रमाण के छ त? सबैले स्थायित्व नै खोजिरहेछन्, सबैले डेलिभरी नै खोजिरहेका छन्। त्यसै कारणले डिस्कस गरौँ। हामीले भनेको कुरा शिलालेखमा लेख्नुपर्छ भन्ने छैन, तर यसलाई डिस्कसनमै लिएर आउन नचाहेको, जसरी यो ठुलो पार्टीहरूले यो अहिले हुँदै हुँदैन, यो लिएर आयो भनेदेखि हाम्रो देश चाहिँ पुरै भड्खालोमा जान्छ। अहिलेसम्म के भइरहेछ त? अहिलेसम्म चाहिँ कहाँ गइरहेको छ त?
त्यही त यो संशोधनको विषय उठान गर्दै गर्दा पनि जस्तो सत्ता समीकरणले संशोधन गर्ने त्यो पनि के गर्ने भन्ने स्पष्ट खाका ल्याइसकेका छैन। यद्यपि जहाँ जहाँ सकिन्छ परिमार्जन गर्ने, आपसी सहमतिमा परिमार्जन गर्ने भनिएको छ।
होइन, एउटा मिठाई बाँड्नु भए जस्तो लाग्छ। अर्को चाहिँ मलाई व्यक्तिगत रूपमा के पनि लाग्छ भनेदेखि हाम्रो यो प्रदेश संरचनामा नि हरेक प्रदेशको चाहिँ विशेषता के हो त्यो अनुसार चाहिँ त्यहाँ मन्त्रालयहरू राखिनुपर्छ कि हरेक प्रदेशले अब के भिजन बोकेर जाने त, 5 वर्षमा कतिसम्मको फड्को मार्ने त भन्ने हिसाबले लानुपर्छ भन्ने लाग्छ। न कि यो मन लाग्ने हिसाबले मन्त्री बनाइदिने, राज्य मन्त्री बनाइदिने, यो चाहिँ पुरै संविधानमै लेखिनुपर्छ। म्याक्सिमम यति हो, मिनिमम यति हो र प्रदेश अनुसारको स्पेसियालिटीमा चाहिँ हामीले सरकार बनाउँछौँ भनेर संविधानमै जानुपर्छ।
त्यसरी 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 धेरै मन्त्री बनाउने प्रदेशमा नेतृत्व नयाँ दल अथवा वैकल्पिक दल भनिएकै थियो क्या?
ठिक छ त, सचिनु पर्यो, संविधानले सच्याउनु पर्यो। देशमा कानुन कडा भएन भनेदेखि त जहिले पनि लुप होलमै नेताहरूले खेल्छन् भन्ने त जग जाहेर भइसक्यो, सबैलाई थाहा नै भइसक्यो। त्यही भएर पहिला कानुन कडा बनाऊ, पहिला कानुनमै लेखिदिउँ, त्यसलाई बाँधिदिउँ, अनि मात्र सबैजनाले त्यसलाई फलो गर्छन्।
अन्तिम अन्तिममा चाहिँ एउटा प्रश्न सोधिहालेँ। अहिले जुन सत्ता समीकरण बनेको छ नि नेपालमा चाहिँ एउटा बन्यो, फेरि त्यो भत्कियो, फेरि अर्को समीकरण बन्यो, यो निरन्तर क्रम चाहिँ चलिरहेछ। अहिले त्यहीलाई तोड्न भन्दै दुईटा ठुला दलहरू एक आपसमा मिलेका छन्, अरू दलहरूले पनि साथ दिएका छन्। अब अघि हामीले सुरुमै कुरा गऱ्यौँ नि, आम मान्छेहरू यसकारण निराश छन् भनेर, यो निराशा चिर्ने सन्दर्भमा यो समीकरणले कतिको काम गर्न सक्छ अथवा विगतको सरकारभन्दा फरक हुन्छ कि हुँदैन?
हेर्नुहोस् न, यस्तो दुई दल मिलेका छन् कि जुन इतिहासमा अहिलेसम्म पनि राम्ररी मिलेर अगाडिसम्म बढेको राम्रो प्रमाण पनि छैन, राम्रो एभिडेन्स पनि छैन। इतिहास साक्षी छ कि एमाले र काङ्ग्रेस लङ टर्मसम्म मिलेर गएकै छैनन्। त्यही पनि दुईजना यस्तो फरक आइडियोलोजी भएकोहरू मिलेका छन् जो चाहिँ सामान्य रूपमा एउटा अपोजिसनमै हुनुपर्छ, एउटा गभर्मेन्टमै हुनुपर्छ, जनतालाई उल्लु बनाएर मिलिरहनु भएको छ। यो चाहिँ म धेरै लङ टर्म जान्छ भन्ने जस्तो देख्दा पनि देख्दिनँ। यदि जानेछ भनेदेखि उहाँहरूलाई शुभकामना, तर यो जतिको जोक चाहिँ नेपाली पोलिटिक्समा अरू हुन सक्दैन।
अब त्यसो भए प्रत्येक खालको समीकरणको त्यो अनुभव नेपाली आम नेपालीहरूसँग पनि छ क्या? सबै खालको समीकरणको प्रयोग नेपाली राजनीतिमा भइसक्यो, को कुन दलसँग मिल्ने भन्ने चाहिँ बाँकी रहेनन् अरू दलहरू। ठुला दलहरू मिल्न बाँकी थियो, त्यो दुईटा ठुला दलहरू पनि मिले। अब आम मान्छेको निराशा चाहिँ यस्तै यस्तै कुराहरूले बढाइरह हो। अब आम मान्छेको निराशा अनि दलहरूले त्यो अकर्मण्यता भनौँ न, जसले चाहिँ सत्ता सञ्चालन गरिरहेछन्, यसले काहीँ कतै त्यो अहिलेको हामी जुन व्यवस्थामा छौँ नि, यो व्यवस्थामा नै सङ्कट ल्याउन सक्छ कि भन्छन् क्या कतिपय मान्छेहरू चाहिँ, त्यो सङ्कट देख्नुहुन्छ तपाईँ?
मान्छेले त्यो भन्न थाल्नु भएको नै अब 5, 6, 7 वर्षै हुन थालिसक्यो होइन। ल अब सङ्कट आउने भयो, अब सङ्कट आउने हो भनेर यो व्यवस्थामा सङ्कट आउला र हाम्रो पालो आउला भनेर च्याखे थापेर बस्नु भएकोहरूसँग चाहिँ ठुलो समस्या छ। हेर्नुहोस्, उहाँहरू आफैमा समस्याले ग्रसित हुनुहुन्छ। त्यही भएर त्यो च्याखे थापेर बस्नुभन्दा बरु यही व्यवस्थालाई चाहिँ कुन कुन हिसाबमा सुदृढ बनाउन सकिन्छ भनेर लग्यो भनेदेखि चाहिँ जनताको पनि भलो छ, हाम्रो नेपालको भविष्यको पनि भलो छ। नभए त्यही च्याखे दाउ थापेर बस्ने हो भनेदेखि चाहिँ न उहाँहरूको भलो छ, न हामी जनताको, न नेपालको भविष्यको भलो छ।
भनेको यो भन्नेहरू त्यही च्याखे थाप्नेहरू मात्रै हुन्।
च्याखे थापेरै बसिरहनु भएको छ उहाँहरू, कहिले चाहिँ अब यो व्यवस्था पनि हुँदैन र अर्को व्यवस्था, त्यो भने इजी कुरा हो त, ट्रान्जिसन भने इजी कुरा त होइन नि त। र त्यही च्याखे थापेर बसेर नै जिन्दगी जाने भयो।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर केशवजी, मलाई पनि केही आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, हजुरलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विवेकशील साझा पार्टीकी महासचिव रन्जु दर्शना, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।